This is Rolling Time.
कालो सूर्य भरत जङ्गमका साथ।
नमस्कार, कालो सूर्यमा यहाँलाई स्वागत छ। प्रत्येक शनिबार र मङ्गलबार बिहान 7:30 बजे कालो सूर्य कार्यक्रम लिएर हामी यो टेलिभिजन मार्फत तपाईहरु समक्ष आउने गरेका छौँ र यो नै कार्यक्रम फेरि युट्युबमा पनि आउँछ र सधैँका लागि तपाईले हेर्न सक्नुहुन्छ। हामीले कालो सूर्य अन्तर्गत देशमा चलेको समसामयिक घटना, समसामयिक विचार र समसामयिक मतलब के कुनै विषयलाई लिएर हामीले टिप्पणी गरेका छौँ। राम्रो टिप्पणी, नराम्रो टिप्पणी वा सजेसन, सल्लाह, सुझाव र त्यसको निर्क्योल गर्ने बाटो पनि देखाउने प्रयत्न गर्छौँ। र त्यसमा कतिलाई ग्रहण योग्य छ तपाईहरूले ग्रहण गर्नुहुन्छ, कसैलाई ग्रहण गर्न योग्य छैन तिरस्कार गर्नुहुन्छ भने पनि हामीलाई त्यति फरक पर्दैन। तर हामीले सबै नेपाली जनता र नेपाल राष्ट्रको हितको लागि बोल्ने गरेका छौँ, जो कुरो तपाईहरूलाई थाहा छ। सरकार आफू सत्ता परिवर्तनको व्यस्ततामा मग्न छ र स्थानीय सरकारसँग त्यो किसिमको इक्विपमेन्ट्सहरू, राहतका सामग्रीहरू छैन। अब बेला बेलामा हरेक वर्ष आगलागी हुन्छ, बाढी आउँछ, भूकम्प हुन्छ, तर सरकारलाई चाहिँ मतलब के भने कुनै मतलब छैन कि यसको लागि रोकथामको लागि एउटा मन्त्रालय खोलौँ, विपद राहत दिने मन्त्रालय, त्योपट्टि सरकार कहिले जाँदैन। जब जब मुस्किल पर्छ त्यतिखेर यो कुरा उठ्छ र नभए चाहिँ नि सरकारले त्यस्तो किसिमको कुनै सामग्रीहरू तयार गरेको छैन। सुनिएको छ यति हजार पाल तयार गरिएको छ, यति हजार मतलब के भने प्लास्टिकका सामग्रीहरू, यति पालहरू आदि इत्यादि भनिन्छ, तर त्यो पनि ठाउँमा पुग्दैन, त्यो गोदाममा सडेर बसेको छ। कमिसन खानेले कमिसन खाइसकेका हुन्छन्, माल ल्याउनेले थन्क्याएर राखेका हुन्छन् र वास्तविक जतिखेर मानिसलाई आवश्यकता पर्छ त्यतिखेर त्यो पुगिरहेको छैन। त्यस कारणले म यो जो 57 जनाको मृत्यु भयो भर्खरै, त्यसको लागि म संवेदना प्रकट गर्छु र तिनलाई शान्ति मिलोस् भन्ने भगवान्सँग प्रार्थना गर्छु। र 100 जना बढी घाइते मैले सुनेको छु, तिनलाई पनि चाँडो राहत होस्, सुस्वास्थ्य चाँडो कायम होस् भन्ने पनि मेरो शुभकामना छ। अब हामीले गर्न सक्ने यति नै हो, यहाँभन्दा बढी गर्न सकिँदैन। तर सरकारमा बसेकाहरूलाई त्यो कुरोको कुनै किसिमको चासो छैन। अब भनौँ भने आज 2081 साल भइसक्यो। 2072 सालमा भएको महाभूकम्पको क्षति भएका घरहरू अहिलेसम्म बनिसकेका छैनन्, मठ मन्दिरहरू बनिसकेका छैनन्, पुराना किल्ला दरबारहरू बनिसकेका छैनन् र व्यक्तिगत घरहरू पनि मर्मत सम्भार हुन सकेका छैन र लठालिङ्ग भताभुङ्ग छ। तर सरकारलाई पनि त्यसको चासो छैन र भूकम्प भयो, भूकम्प पीडितहरूले अहिलेसम्म पूर्ण रूपमा राहत पाएका छैनन् र यो दुःख लाग्छ। त्यसैले म यही तपाईँको टेलिभिजन यो मार्फत म सरकारलाई सुझाव दिन्छु, कमसेकम एउटा मन्त्रालय राहतलाई चाहिँ विपदलाई चाहिँ मतलब के राहत दिने मन्त्रालय खुलोस् र त्यसले आवश्यक सामग्रीहरू खरिदेर राखोस्। मतलब जिल्ला जिल्लामा भएका कुनै पनि नोक्सानहरूलाई तुरन्त राहत दिने कामहरू गरोस्, अनाज राखोस्, प्लास्टिकका सामग्री राखुन् या जस्ता राखुन् या काठहरू, बाँसहरू, जो जस्तो किसिमको आपद विपद पर्छ, कोटाखोरहरू, यी सबैलाई राख्नुपर्छ मन्त्रालय अन्तर्गत। त्यस कारणले त्यो राखोस् भन्ने पनि म हार्दिक रूपमा आह्वान गर्छु र मतलब आफ्नो दिलले नै मतलब के भने सरकारले गरिदियोस् भन्ने म एउटा चाहना राख्छु। यो त भयो बाढीको कुरा।
अब बाढी त भर्खरै सुरु हुँदैछ, काठमाडौँमा त विशेष पानी पनि आएको छैन, धेरै ठाउँमा धान रोपिन पनि पाएको छैन। यद्यपि असारको पहिलो हप्तादेखि नै धान रोपेर असारको 15 मा त पूर्ण रूपमा धान रोपिनु पर्ने हो, त्यो पनि भइरहेको छैन। र अब त्यसमा त मान्छेको नि कमी छ, रोपारहरूको कमी छ, पानीको चाहिँ अभाव छ, जसको कारणले गर्दा पूर्ण रूपमा आएको छैन। त्यो होस् भन्ने पनि म चाहन्छु। अब यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले के भएको छ भने सत्ता परिवर्तनको यहाँ मेला चलिरहेको छ। अहिले भर्खरै गठबन्धनमा रहेको एमाले माओवादीको पक्षलाई छोडेर काङ्ग्रेससँग मिलेर सत्ता गठबन्धन गर्ने सम्झौता एउटा भएको छ। यो 17 गते राति 2 बजे, हेर्नुहोस् त, 18 गते भइसकेको छैन, 17 गतेको राति नै छ र त्यतिखेरै राष्ट्रपति कहाँ पुगेका छन् र सम्झौता नि भएको छ। यो ओलीजी र शेरबहादुरजीको बिचमा विशेष सम्झौता भएको छ, तर सम्झौता के भएको छ भन्ने कुरा बाहिर आएको छैन। तर जति पनि बाहिर आएको छ त्यसमा के छ भने यदि यो दुईटा पार्टी मिल्यो भने बहुमत हुन्छ, 2/3 बहुमत हुन्छ। 2/3 बहुमत हो भने संविधान परिवर्तन गर्न सकिन्छ। संविधान परिवर्तन गरेपछि राष्ट्रले ठिक बाटो लिन्छ भन्ने कुराको महसुस भएर यो चाहिँ नि यो गठबन्धन भएको हो भनेर बाहिर हल्ला गरिएको छ। अब के हो त त्यसमा संविधानमा के चाहिँ मतलब के भने परिवर्तन गर्ने भन्दाखेरि अहिले निर्वाचन प्रणालीलाई नै विचार गर्ने भनिरहेछ। र अनि त्यसपछि निर्वाचन प्रणालीको साथसाथै धेरै दलहरू भएको हुनाले त्यो थ्रेसहोल्ड पनि बढाउनुपर्छ भन्ने सबैको चाहिँ नि राय छ, यो अहिले गठबन्धनको व्यक्तिहरूको। त थ्रेसहोल्ड वास्तवमा बढाउनै पर्छ। थ्रेसहोल्ड बढायो भने पार्टी कम हुँदै जान्छ। वास्तवमा हाम्रो जस्तो देशमा धेरै पार्टीको आवश्यकता छैन। यो दुईवटा पार्टी वा दुईवटा या बढीमा तिनवटा पार्टीभन्दा बढी भयो भने धेरै नोक्सान हुन्छ भन्ने कुरा हामीले भोगिराखेका छौँ र त्यसैले थ्रेसहोल्डलाई बढाउनै पर्छ। यो स्वागतयोग्य नै हो, किनभने हामी पहिले पनि हामीले थ्रेसहोल्डलाई बढाउनुको लागि हामीले कुरा गरेका थियौँ, तर बढेन। र अब निर्वाचन प्रणाली पनि वास्तवमा अहिलेको निर्वाचन प्रणाली त्यति चाहिँ मतलब के भने हाम्रो देश सुहाउँदो छैन। अब यो बालिक मताधिकार भन्नाले 18 वर्ष पुगेका मान्छेले जो मत दिने प्रणाली छ, त्यसमा मतलब के भने त्यति सफल निर्वाचन पनि भइरहेका छैन। निर्वाचनमा पैसाको खेलमेल हुने र बढी से बढी पैसा खर्च हुने, पार्टीहरूले धेरै पैसा चाहिँ लगानी गर्नुपर्ने, एउटा एउटा सिट जित्नको लागि करोड करोड रुपियाँ लाग्ने र फेरि अब त्यो पैसा त कमाउनु पर्यो, त्यसपछि गएर भ्रष्टाचार गर्ने, त त्यो किसिमको एउटा प्रवृत्ति विकसित भएको छ यो निर्वाचन प्रणालीले गर्दा। त्यस कारणले निर्वाचन प्रणालीलाई कस्तो गर्ने भन्ने कुरा पनि अब मतलब के भने सोच्नुपर्ने अवस्था आयो भनेर हामीले पहिलेदेखि भनेको हो। अब निर्वाचन प्रणाली कसो गर्ने त? प्रजातन्त्रमा त यही बालिक मताधिकार हो। अब बालिक मताधिकार भनेको के भने 18 वर्ष उमेर पुगेको मान्छेले आफ्नो प्रतिनिधि छान्ने, त्यही हो मताधिकार भने। तर अब बालिक मताधिकार अन्तर्गत छान्नको लागि त त्यो जो बालिक छ त्यसको बुद्धि पनि हुनु पर्यो, विवेक पनि हुनु पर्यो, निर्णय लिने शक्ति पनि हुनु पर्यो। त्यसको लागि के चाहियो? ज्ञान चाहियो। त्यसको लागि के चाहियो? पढाइ चाहियो। त्यसको लागि के चाहियो? सेल्फ मतलब के भने निर्णय गर्न सक्ने शक्ति चाहियो। अब एउटा गाउँमा बसेको एउटा 18 वर्ष उमेर पुगेको गोठालो भन्नुहोस् त्यो कृषक, जसलाई स्कुलको मतलब के भने पाठशालाबाट 2-3 कक्षा पढिसकेपछि ल्याएर चाहिँ गोरु जोताउने काम गरिन्छ, बा मतलब के भने घाँस काटाउने काम गरिन्छ, बा गोरु मतलब के भने खेतीपाती काम गराउँछ, बा तपाईँको चाहिँ नि दिल्ली कलकत्तामा चाहिँ नोकरी गर्न पठाइन्छ। अब त्यो किसिमको मान्छे फर्केर आयो भने के होला? उसले निर्णय गर्न सक्ला? किनभने त्यहाँ त पैसाको खेल हुन्छ। अनि मेरो त घरमा 5 जना जहान छन्, 5 जनामा 4 जनाले चाहिँ मतलब के भोट दिन पाउँछ। अब मलाई 4 जनाको चाहिँ भोटको लागि कति दिने त? एक मान्छेको पछाडि 5,000 दिने कि 7,000 दिने कि 10,000 दिने? त्यो चाहिँ नि मोलमोलाई त अहिले भइ नै राखेको छ। र यसपालि चाहिँ नि मतलब के भने पनि 7,500-8,000 को चाहिँ नि मूल्य चाहिँ नि तिरेरै भोटहरू किनिएको हामीले सुनेका छौँ। अब आउने इलेक्सनमा त यो भोट गएर 10,000मा पुग्छ भनेपछि अब भन्नुहोस्, 10,000मा प्रति व्यक्ति प्रति टाउको भोट किन्न पऱ्यो भने निर्वाचनमा उम्मेदवारको कति पैसा खर्च होला त? त्यो एउटा विचारणीय कुरा छ। त्यस कारणले पनि वास्तवमा सबभन्दा ठुलो कुरो के हुन्छ भने प्रजातन्त्रमा भोटाधिकार दिने, जो भोट दिने अधिकार जसले प्राप्त गर्छ त्यसलाई शिक्षा पनि दिने, भोटिङ शिक्षा, र उसलाई सेल्फ आफैले स्व निर्णय गर्ने अधिकार पनि उसलाई हुनुपर्छ। अब स्व निर्णय लिने अधिकार त छ, तर स्व निर्णय केमा भने ज्ञानमा होइन, पैसामा छ। निर्णय त निर्णय लिन्छ उसले, पैसा लियो भने निर्णय लिने र भोट खसाल्ने हो, होइन? मतलब के भने पैसा नलिकन चाहिँ स्व निर्णय लिन खरिँदै उसले चाहिँ नि ठिक ठाउँमा भोट खसाल्ने हो है, त्यो हुनु पर्यो। अनि दोस्रो चाहिँ तपाईँको चाहिँ नि यो के अरे निर्वाचनको चाहिँ नि मतलब भइसकेपछि निर्वाचित प्रतिनिधिले राम्रो काम गरेन भने फिर्ता लिने, मैले दिएको चाहिँ भोटले तिमीले काम गरेनौ त्यस कारण हामी फिर्ता गर्छौँ भनेर फेरि भोटिङ गरेर चाहिँ फिर्ता लिने व्यवस्था पनि हुनुपर्छ। त्यसले पनि अलिकति टाइट गर्छ। हुनलाई त त्यसले खर्चालु त खर्चालु हुन्छ, धेरै खर्चालु हुन्छ। एकचोटि चुनाव भएपछि फेरि दोस्रोचोटि अनि मतलब के गर्ने। अनि अर्को एउटा नो भोट भन्ने पनि हुन्छ। नो भोट भनेको कसैलाई पनि दिन्न। त्यो नो भोटमा पनि यति प्रतिशत खस्नुपर्छ, खसेको मतमा यति प्रतिशत जसले पाएको छ त्यसमा चाहिँ त्यो विजय हुने, होइन भने दोस्रो चुनाव हुने पनि भन्नुपर्छ। त्यसै यो निर्वाचन प्रणाली विभिन्न किसिमको छ, एउटै किसिमको छैन। लाइनमा लाग्यो, भोट खसाल्दै गयो, गिन्ती गऱ्यो, गिन्ती गरेर चाहिँ मतलब के भने एक लाख चाहिँ भोट खसेको छ, तर 10,000 चाहिँ बढी मतले एउटा मान्छे जित्यो भने 1 लाख मत दिनेमा 10% मात्र मतलब के भने प्रतिनिधि पठायो, 90% त प्रतिनिधि पठाउन सकेन। हो, त्यहाँनिर चाहिँ मतलब पनि के हुनुपर्छ भने जतिले भोट खसाले त्यतिको यति प्रतिशत चाहिँ जित्ने मान्छेको भोट आउनुपर्छ, होइन भने फेरि भोट हुनुपर्छ। यो एउटा प्रणाली हो, नो भोटको सिस्टम एउटा हो। त यो निर्वाचनको बारेमा पछि पनि कुरा गरौँला। र अझ नेपालमै मतलब के भने 30 वर्षसम्म चलेको पिरामिड स्टाइलको भोटिङ प्रणाली, त्यस्तो तल्लो स्तरमा गाउँमा अथवा नगरमा एउटा भोट गर्यो, त्यसपछि त्यसको प्रतिनिधिले जिल्लामा गर्यो, जिल्लाले फेरि राष्ट्रमा गर्यो। त्यसै त्यसले पनि मतलब के भने भोटको चाहिँ मतलब ऊ त समाप्त हुन्छ निर्वाचन पद्धति, र त्यसले पनि मतलब पैसा बचाउने काम र सही मान्छेको चाहिँ छनौट गर्ने काम पनि गर्छ। यो त भयो निर्वाचनको कुरा। अब यहाँ कुरो के आयो भने अहिले प्रचण्ड सरकारको चाहिँ मतलब के भने अवसान नै भयो भने पनि हुन्छ, तर हे गरेर चाहिँ प्रचण्डजी हाँस्दै रुँदै मतलब के भने अलिकति लामो अवधि लाने तानतुनमा हुनुहुन्छ। यो 17 गतेको गठबन्धन जब भयो त्यसमा बडो राम्रा राम्रा विचारहरू आए। त्यसमा तपाईँलाई अहिले मैले भर्खरै भनिसकेँ, निर्वाचन प्रणालीको, त्यसपछि धर्मनिरपेक्षको सुधार, अनि यो प्रदेशलाई हटाउने आदि इत्यादि अब धेरै कुराहरू आइरहेको छ। अब त्यसमा कति हट्दा ठिक हुन्छ, कति नहट्दा ठिक हुन्छ, या 47 सालको संविधानमै जाने हो कि, त्यो पनि मतलब के भने विचार गर्लान्। 2/3 बहुमत भएपछि त 2/3 बहुमतले जे पनि गर्न सक्छ। त्यसैले त्यो होस् भन्नको लागि हामी पनि शुभकामना दिन्छौँ। र त्यो अहिले गएर ओलीजी र शेरबहादुरजी मिलेर एउटा गठबन्धनको एउटा सम्झौता गर्नुभएको छ। अब त्यसले गर्दा चाहिँ नि वर्तमानको प्रचण्ड सरकार चाहिँ ढल्ने अवस्थामा छ र वास्तवमा ढल्यो पनि ढलेकै हो, तर नैतिकताको आधारमा ढलेको हो, तर उहाँले अहिलेसम्म राजीनामा दिनुभएको छैन। र शुक्रबारको दिन, बिहिबारको दिन उहाँले संसदमा फेस गर्नुभयो, मलाई चाहिँ नि मतलब के भने राजीनामा दिन बाध्य गराइएको छ, राजीनामा दिन पनि सक्छु, नदिन पनि सक्छु, तर म एक्चुअली फेरि विश्वासको मत लिन्छु, किनभने मेरो एउटा संवैधानिक अधिकार हो। ठिक छ, विश्वासको मत दिनुभयो, म फेरि मतलब के भने लान्छु, होइन भनेदेखि म त छोड्छु। अब सोझै थाहा छ मतलब विश्वासको मत प्राप्त हुँदैन, उहाँलाई थाहा छ यो कुरा, तर किन उहाँले लम्ब्याउन खोज्नु भएको छ भने रात गए अगराट पलाउन सक्छ, यो नेपालमा जे पनि हुनसक्छ, भोलि म काङ्ग्रेसलाई नै फेरि मतलब के भने आफ्नो पक्षमा ल्याउन सक्छु भन्ने आँट पनि हो कि, त्यो पनि बुझिएको छैन। उहाँ वास्तवमा अहिले यो गठबन्धनको सरकारबाट जब उहाँलाई चाहिँ एमाले चाहिँ नि हात झिकिसकेपछि उहाँ बडो दुखित हुनुभएको छ। सायद जीवनमा यति दुखित हुनुभएको थिएन जस्तो लाग्छ मलाई। एमालेको मन्त्रीहरू जब राजीनामा लिएर गए, मतलब के भने यो सत्तालाई छोड्नको लागि, त्यहाँ चाहिँ नि उहाँले अरू केही बोल्नु भएन, एउटा व्यङ्ग्यात्मक गीत गाउनुभयो।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले। आह, कस्तो राम्रो हेर्नुहोस् त, उहाँ जस्तो एउटा क्रूर चाहिँ व्यक्तिहरूबाट पनि यस्तो भावनात्मक गीत आउँदो रहेछ। त्यो गाएको त्यो गीत चाहिँ गुनगुनाएको कुरा यहाँ मतलब प्रष्ट रूपमा समाचारहरूमा आयो। यो गीत चाहिँ फतेमान भण्डारीले गाएको र यादव खरेलले लेखेको धेरै पुरानो गीत हो यो। जबकि उहाँहरू स्कुलमा पनि पुग्नु भएको थिएन होला, स्कुल कलेजमा पढ्दै हुनुहुन्थ्यो होला के अरे प्रचण्डजीहरू। त्यतिखेर यो गीत वास्तवमा रेडियो नेपालबाट राम्रो मतलब के भने प्रसारण भइरहेको थियो। तर यसमा के थियो भने प्रेमको कुरा थियो। अब यहाँ चाहिँ म त राजनीतिमा उहाँले प्रेम कसरी देख्नुभयो यो चाहिँ मैले पनि बुझिनँ। यस्तो पनि हुँदो रहेछ जीवनमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले भनेपछि उहाँले आफ्नो लभर चाहिँ नि मतलब के हो भने ओलीजी हो, ओलीजीलाई लटपटाएर मैले मतलब प्रेम सम्बन्ध स्थापित गरेँ, तर त्यो प्रेम सम्बन्ध स्थापित चाहिँ मैले गल्ती गरेको रहेछु कि मलाई चाहिँ धोका भयो। अब ओलीजी जस्तो धोखेबाज मान्छेलाई तपाईँले प्रेम गर्ने, अनि तपाईँ जस्तो धोखेबाजले फेरि ओलीजीलाई प्रेम गर्ने कसरी सम्भव हुन सक्थ्यो? हामी पनि छक्क परिरहेका छौँ किन तपाईँ पनि कम धोखेबाज होइन, धेरैलाई धोका दिनुभयो। ओलीजी पनि कम धोखेबाज होइन, हिँड्दा हिँड्दै मान्छे चाहिँ धोका दिएर चाहिँ मान्छेलाई चाहिँ सिधाइदिनुहुन्छ। हेर्नुहोस् त, एमालेका सब शीर्ष नेताहरूले कहाँ छन्? बेपत्ता छन्। कोही माधव नेपाल भएर बसेका छन्, कोही झलनाथजी भएर बसेका छन्, कोही तपाईँको चाहिँ मतलब के राहुलजी भएर बसेका छन्, भीम रावल भएर बसेका छन्, कोही चाहिँ प्रश्रित भएर बसेका छन्, कोही चाहिँ तपाईँको मैनाली दुई दुई भाइ भएर बसेका छन्। सब एमालेका सबै साथीहरूलाई माया गर्नु उहाँले र धोका पनि दिनुभयो है। अब त्यो कुरो त क्रम चल्दैछ, अहिले पनि चल्छ, भोलि पनि चल्छ। तर त्यो कुरो चाहिँ मतलब किन बुझ्नु भएन के अरे प्रचण्डजीले? यो चाहिँ नि उहाँ जस्तो एउटा खुखार मान्छे, उहाँ जस्तो मान्छे, बुझ्ने मान्छे, उहाँ जस्तो सिपालु मान्छे है, त्यसैले उहाँले बुझ्नु पर्थ्यो, त्यो पनि बुझ्नु सक्नु भएन र उहाँ चाहिँ नि समाप्त हुनुभयो। तर अब समाप्त हुँदा हुँदै उहाँले किन त फेरि यो एक्सटेन्ड गर्नुभयो, म विश्वासको मत लिन्छु भनेर किन भन्नुभयो? यो एउटा चाहिँ नि बडो विचार्ने कुरा छ। अझै पनि मतलब के भने बिहिबारको दिन, गएको बिहिबार उहाँले दिएको भाषणमा अझै पनि उहाँको पूर्ण निराशा छैन, पूर्ण आशा पलाएको छ र उहाँले काङ्ग्रेसबाटै मलाई चाहिँ सहयोग हुन्छ, तिमीले नगरे पनि मतलब के ओलीजीले नगरे पनि, एमाले नगरे पनि काङ्ग्रेसबाट मलाई सहयोग हुनसक्छ भने एउटा झिनो आशा चाहिँ उहाँको चाहिँ दिलमा भएको कुरा त्यहाँ संसदमा पोखिएको थियो है। अब त्यो कुरा कतिसम्म सत्य हो, अब कतिसम्म विश्वसनीय हो, त्यो चाहिँ नि बुझ्न सकिएन। हुनलाई त उहाँलाई थाहा छ, शेरबहादुरजी कहाँ चाहिँ मतलब के भारतीय राजदूत भेट्न गएको कुरा पनि थाहा छ, उहाँको रिपोर्ट पनि छ र भारतीय राजदूतले के मन्त्रणा गरे त्यो पनि उनले अन्दाज गर्न सक्छन्, हामीले भन्ने कुरा होइन। उनले अस्तिको चाहिँ उसमा कतिसम्म भन्यो भने मलाई यही काङ्ग्रेसले टाउको मूल्य तोकेको पनि हो, तर म यही काङ्ग्रेसमा फेरि पनि मिल्न सक्छु भन्ने व्यक्त पनि गर्नुभयो। अचम्म छ त्यो उहाँमा कसरी चाहिँ त्यो चाहिँ मतलब के भने लटपटाउने या मतलब के भने झिनो आशा पनि राखेर फेरि प्रधानमन्त्री बनिरहने, प्रधानमन्त्रीकै मतलब के भने पदमा सुत्ने, प्रधानमन्त्री भएर उठ्ने केही दिन उहाँले विचार गर्नुभयो, त्यो चाहिँ नि अचम्म लागिरहेछ मलाई। र उहाँले एकचोटि भन्नुहुन्थ्यो, म पुरा उथलपुथल गर्न सक्छु, म बाँचेसम्म मतलब के भने चुप लाएर बस्दिनँ, उथलपुथल गर्छु भन्नुभएको छ। त त्यो उथलपुथलमा मलाई कता कता के लागिरहेछ भने उहाँले बुद्धि जान्ने हो भने, अब उहाँले साँच्ची नै नेपाल बचाउन चाहने हो भने, यदि उहाँ साँच्ची नै मतलब के राष्ट्रवादी बनेर चाहिँ मतलब के भने माओवादी आन्दोलन गरेको हो भने, म युद्ध भन्दिनँ, आन्दोलन हो, लुटपाट गर्नु उहाँले है, प्रधानमन्त्री पनि हुनुभयो, त्यो गर्ने हो भने अब नेपालको अहिलेको वर्तमान अवस्थामा राज संस्थाविहीन नेपाल चल्न सक्दैन। यो कुरो मैले मात्र बोले होइन, धेरै मान्छेले बोलिसके। हेर्नुहोस्, कृष्णप्रसाद भट्टराईले के भन्नुभएको थियो, 240 वर्षको चाहिँ नि मतलब के अरे राज संस्था हामीले हटायौँ भनेर काङ्ग्रेस उफ्रिरहँदा उहाँले के भन्नुभयो भने 250 होइन 300 वर्ष अझ राज संस्था चाहिन्छ नेपाल राख्ने हो भने, लेखेर राख्नुहोस्, नेपालमा राजा भएन, राज संस्था भएन भने नेपाल समाप्त हुन्छ भन्दा भन्दा हेर्नुहोस् यो 18 वर्ष यता कस्तो अवस्था आयो त नेपालमा। आहा, एकले अर्कोलाई विश्वास नगर्ने, गैर जिम्मेवार व्यक्तिको जमात बढ्ने, ऋणै ऋण हुने, मतलब के मुलुकले ऋणै ऋणको भार बोक्नुपर्ने, अनि वृद्धि अरू केही चाहिँ उद्योग धन्दा नहुने, अनि मान्छे जति युवा पुस्ता युवतीहरू सबै खाडी मुलुकमा गएर अर्काको भाँडा माझेर बस्ने, तातो घाममा चाहिँ तपाईँको चाहिँ घर बनाएर बस्ने। हेर्नुहोस् त कस्तो कस्तो अवस्था सिर्जना गरे यो तपाईँको चाहिँ मतलब के भने गणतन्त्रले। तैपनि मतलब के भने भन्छन् हामी रेमिटेन्स ल्याएको छौँ। रेमिटेन्सको कुरा थाहा छ यिनीहरूलाई? रेमिटेन्स भने के हो? रेमिटेन्सले के फाइदा गर्छ? स्मग्लिङ बढाउँछ। रेमिटेन्सले आएको चाहिँ मतलब के भने के अरे डलरबाट उद्योग धन्दा खोले भए पो हुन्थ्यो। रेमिटेन्सको डलरले सुपारी झिकाउने लाइसेन्स दिन्छन्, अनि त्यसपछि तपाईँको चाहिँ मतलब अनेक किसिमका नचाहिने चाहिँ स्मग्लिङका सामानहरू झिकाउने लाइसेन्स दिन्छन्, अनि रेमिटेन्सबाट चाहिँ मतलब त्यही मतलब के अरे अलिकति कर लिएर चाहिँ मक्ख परेका छन्। भन्नुहोस् त। त्यसैले यो नचाहिने कुराहरू सिक्ने, नचाहिने कुराहरू गर्न सिवा यिनीहरूले केही जानेनन्। कमिसन खाने बाहेक केही छैन। अब यता राहतको सामग्री खरिद गरेर पनि कमिसनै खाएका छन्। अब ओम्नी प्रकरण तपाईँलाई के बताइरहँ, सबैलाई थाहा छ। उतापट्टि मतलब के भनेदेखि इन्टरनेसनल एयरपोर्ट बनाउनु पर्यो, त्यहाँ पनि कमिसनै खाएको छन्। हेर्नुहोस्, जनतालाई धोका दिएर जहाँ जहाँ पनि मतलब के भने यिनीहरूले जे गरेका छन् यो कमिसन सिवा छैन। अब यहाँ चाहिँ प्रश्न के आयो भने यिनले किन एक्सटेन्ड गरे यो टाइम प्रचण्डजीले? त्यसमा यसमा म बडो घोरिएर चाहिँ विचार गरिरहेको छु। साँच्चीकै के भनेदेखि यिनले बाजी मार्छन् त यही अवस्थामा, यही चाहिँ संविधानको मतलब उसमा आधारमा? पक्कै मार्दैनन्, किनभने संविधानले त उनलाई त आउट गरिदिइसक्यो। तैपनि उनी के आशामा छन् त? हो, दुईवटा कुरा छ उनीसँग, त्यो कुरो चाहिँ कति गर्न सक्छन्। एउटा, उनी अहिले प्रधानमन्त्री भएको हुनाले उनको हातमा सैनिक शक्ति छ, अहिले पनि छ, र पुलिस फोर्स छ, कर्मचारी उनको हातमा छ। करिब करिब 3 लाख फोर्स राष्ट्रको सेवकहरूको नायिका अहिले प्रधानमन्त्री नै हुन्। उनले तुरुन्तै यी फोर्सलाई सञ्चालन गरेर आफूले चाहिँ मतलब के भने अब यो राज्य सत्तालाई केही समयको लागि आफ्नो हातमा लिएर यी सबै चाहिँ मतलब के भने राजनीतिक पार्टीका मान्छेहरूलाई चाहिँ प्रतिबन्ध लगाएर यिनले केही वर्ष शासन गरेर अनि त्यसपछि राम्रो अवस्था आएपछि बुझाउने एउटा बलियो बाटो त्यो देखिएको छु मैले। त्यो उनकै लागि अब मैले यही गर्नु भनेर मैले भने होइन, बस उनलाई सल्लाहसम्म दिएको। अर्को, राजा छन्, राज संस्था छ, कागतमा छैन। त्यो कागतमा नभएर के भयो? नेपालीको त मन मनमा राजा छन्। हाम्रो नेपालीहरू राजा र देउतालाई कुनै हालतले भुल्न सक्दैनन्। हेर्नुहोस्, जतिसुकै नास्तिक भए पनि देउताको सामुन्ने जाओस् त ऊ शिर निहुराइहाल्छ, किनभने त्यो नेपाली संस्कार हो। जतिसुकै राजालाई चाहिँ काट्छु र मार्छु भन्नुहोस्, राजाको छेउमा गएपछि नमस्कार गर्छ, नतमस्तक हुन्छ। त्यो हाम्रो नेपाली संस्कार हो। त्यस कारणले राजा अहिले पनि मतलब नेपाली जनजनमा छन्, बोल्न सकेका छैनन् र भोलि चाहिँ नि ल ठिकै छ, यही अवस्था आयो, अब मतलब राजनीतिक पार्टीले मलाई धोका दियो, अब म निर्मल निवास जान्छु भनेर उनले निर्मल निवास गएर ल महाराजधिराज अब तपाईँले केही सम्हाल्नु पर्यो, राज संस्था कुनै हालतले हामी स्थापित गर्छौँ र अब देश चाहिँ मतलब के भने अर्कै किसिममा लानु पर्यो, यो 72को संविधानलाई चाहिँ डिजल्भ गर्नु पर्यो भन्ने किसिमको चाहिँ मतलब के भने अब त्यो प्रक्रियाहरू छन्, त्यो प्रक्रिया त मतलब के भने मिलिहाल्छ, नमिल्ने कुरा छैन फोर्स भएपछि। यसरी चाहिँ राज संस्थालाई पुनर्स्थापन गर्ने हिसाबबाट गयो भने यिनी जति वर्षसम्म यो क्लिन हुँदैन, निर्मलीकरण हुँदैन, तबसम्म यिनले राज्य गर्न सक्छन् प्रचण्डजीले। त्यस कारण प्रचण्डजीको दुईवटा अप्सन छ, समय धेरै छैन, 20 दिन छ। यो 20 दिनभित्र उनले त्यो काम गरे भने यिनी निश्चित रूपमा फेरि मतलब के भने यिनको एउटा तुष्टिकरण भनौँ न, भित्री उद्देश्य पूर्ति हुन्छ, यिनलाई किन छोड्न मन छैन। र यति गर्न सकेनन् भने यिनी कहीँको पनि रहँदैनन्, न घरको न घाटको, न पार्टीमा रहन्छन् यिनी, न मतलब के भने सत्तामा रहन्छन् र यिनको समाप्ति पक्का छ। र यो चाहिँ मैले भन्नै पर्ने अवस्था आएको हुनाले भनेको हुँ, त्यसमा कुनै तलमाथि भएको हुनाले भयो भने माफ पाऊँ, किनभने म त एउटा विश्लेषक हो, सजेस्ट गर्ने मान्छे हुँ, सल्लाह दिने मान्छे हुँ।
मैले के सल्लाह दिएँ तपाईँहरूले पनि विचार गर्नुहोस्। मैले सकेसम्म राष्ट्र जोगाउने सल्लाह दिएको छु, राष्ट्रिय हितको सल्लाह दिएको छु, नेपाल र नेपाली बाँच्ने सल्लाह दिएको छु। र अहिले मौका पनि त्यही छ, यो चोर फटा र चाहिँ भ्रष्टहरूको चङ्गुलबाट राष्ट्रलाई बचाउने पनि म त के भने सल्लाह दिएको छु। यति भन्दै म अहिले समयले मलाई निर्धारित समयले बिदा दिएको छ। फेरि आफ्नो समयमा म फेरि कालो सूर्यमा उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार।
कालो सूर्य भरत जङ्गमका साथ।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.कममा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।